चाहिँ खुवाएन भनेर भन्छ भनेर है मैले तपाईँहरूलाई। गयो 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 गयो, मुखतिर गयो। लिनुहोस्। यामा पोली खाने बेला हुन्छ जस्तो लागिसक्यो होइन। यो दुईजना दिदीबहिनी झगडा गरेको छ, गरेको छ। नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ बिहानीसँगै नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ अनि आशा गरेकी छु। म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको मकैहरू पुरा मकै के अरे जुङ्गा चमरा कि के हुन लागिसकेको छ होइन। सो अहिले चाहिँ जाँदैछु म घाँस काट्नको लागि, साल घाँस होइन। अब अहिले काट्ने भनेको साल घाँस हो, अरू त अब मसिनो घाँस त फेरि उता नन्द नानी काट्न जानुभयो। अनि यहाँ साल काट्न आउनु भनेको कि टाँकीको मुन्टा त कति राम्रो भएर रहेछ त, ल हेर बनाएर खानुपर्छ क्या हो टाँकीको मुन्टा त। यो चाहिँ जेठी सासूको मकै हो क्या, देख्न सक्नुहुन्छ एउटै लेभल छ क्या, यस्तो राम्रो भएर है एउटै लेभलको छ क्या। अनि अहिले चाहिँ म चाहिँ हाम्रो माइली सासूको बारीतिर जाँदैछु। त्यहाँ चाहिँ किनभने त्यहाँ माइली सासूको बारीमा धेरैभन्दा धेरै साल हुन्छ, झार्ने सालको क्या, त्यो प्रायः गरी मैले झारिरहेको साल मात्रै हुन्छ क्या त्यहाँ चाहिँ। त्यही भएको कारणले गर्दा चाहिँ अहिले त्यता जाँदैछु होइन। सो आजको दिन हजुरहरूको सामु पस्किँदैछु, हेर्दै गर्नु होला। यसरी सुन्दा त हजुरलाई त समाचार भन्न लाग्यो क्या यसले जस्तो पनि लाग्ला होइन। देख्न सक्नुहुन्छ पुरा हुस्सी लागेको छ होइन। अहिले सेम पुसमाघ जस्तै भएको छ क्या, अहिलेको मौसमहरू वेदरहरू पनि सेम त्यस्तै भएको छ क्या, देख्न सक्नुहुन्छ है। क्या हो यस्तो पछाडि देख्नु भइसकेको छ। यो साल चाहिँ मैले झार्ने हो, यो चाहिँ मेरो नामसारी जस्तै हो क्या, वर्षैपछि मैले झार्ने हो। यो भयो अनि उता तलको भयो, त्यो भयो होइन। अब म अब रुखमा त चढ्छु नि त, चढ्न त यत्रो ज्यान भए पनि क्या। अनि उसले चाहिँ कामतिरकै मान्छेहरूले पनि यस्तो मोटो भएर पनि कस्तो रुखमा चढ्छौ तिमी भन्छ क्या। यो चाहिँ एकदम मेरो पहिल्यैदेखिको स्किल्स हो क्या साथीहरू, यो भने चाहिँ होइन। कहाँ गयो माइली सासू बोलाएको आउँदैन, म झारिरहन्छु, उहाँ आउनुहुन्छ होइन। यो साल कति होला त साथीहरू, एक भारी अलिक बढी होला, उ त्यो गरी दुई भारी हुन्छ। उता हरि दिदी नि करा सुनेको थियो, हरि दिदीलाई पनि बोलाउनु पऱ्यो। अब यसरी साल झारिसके पछाडि चाहिँ कस्तो हुन्छ भने है, साल झारिसके पछाडि अरूले साल झार्न सक्दैन, अनि प्रायः गरी मान्छे साल झार्नु सक्दैन नि त, अब रुखमा चढ्नु सक्दैन, अनि भुइँबुट्टे पनि छैन। अनि त्यही भएको कारणले उहाँहरूलाई नि अलिअलि आश हुन्छ क्या, साल झारिदिएको भए भन्ने आश हुन्छ होइन। जे भए पनि अब बोलाऊँ अहिले यो त्यो झारेपछि त लगभग 3 भारी त पुग्छ नै क्या। अनि हरिदिदीलाई पनि बोलाउँछु क्या म। यस्तो रुख पनि छैन नि, एउटा रुख भ्यायो साथीहरू, देख्न सक्नुहुन्छ सुरुरु बनाएर यहाँ सङ्घाल्ने मान्छे। ब्याङ्गेले के गर्छ अरे हरिदिदी? टोकिदिन्छ, सराप्दै बस्छ। अब यो रुखमा चढ्ने पालो, ब्याङ्गेले बाटो हेरिराख मलाई। अनि दिदीबहिनी भएको के काम लाग्दैन, यति काम लाग्नु नपाएर।
मलाई त ठग्नु ठग्छ नि मलाई देखेपछि त।
तपाईँ बहिनी हो नि त फेरि। त्यति भए पुग्छ तपाईँलाई हरदिदी, यति भयो होइन हौ? ठुलो मम्मीलाई भने ल्याइदिए, बाठो भएर माथि हाल्नु गएको ठुलो मम्मी चाहिँ हामीलाई चाहिँ ब्याङ्गेले टोकेर यता यता पनि यो खुट्टामा पनि नछोड्ने ब्याङ्गे तलै। यति त ब्याङ्गे छैन, छ रहेन छ र। के अरे ठुलो मम्मी, के भन्नु अरे?
पुग्छ पुग्दैन?
पुग्छ भने बाख्रालाई हो, तँलाई पुग्छ पुग्दैन?
पुग्छ।
कस्तो टोक्यो क्या, कहाँ कहाँ टोक्यो, कहाँ कहाँ टोक्यो
अनि ब्याङ्गे जात त्यस्तै हो। ल हार्नु दिदी तपाईँ पहिला। यो हर दिदीको टाउको भन्छ 3 पोका काली लारे भने, ए भगवान् फरक यता हेर्नु त, फरक देख्न सक्नुहुन्छ कतिको फरक पर्यो हर दिदी। अझ यता त लाइन छ हर दिदी, रातो रातो छ त। कस्तो राम्रो देखिँदो रहेछ कालो मान्छेलाई ठुलो क्या, रातो सेतो मान्छेलाई कालो।
कसरी चिलाएर यहाँ यसरी गरेको
3 पोका लगाइदिए यामा।
ए भगवान्।
ल साथीहरू, म चाहिँ घर गएर पनि होइन, हरि दिदी र ठुलो मम्मीसँग देख्नु भइसकेको छ नि त। घर गएर पनि अनि फेरि खेततिर आएको कि, खेतमा धेरै त होइन, 3-4 वटा क्या फर्सी। अनि आज चाहिँ अहिले चाहिँ बुढाले जाऊँ भन्नुभयो, अनि अब दिउँसो मेला जानुपर्ने हो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ फेरि खेततिर जाँदैछु क्या, तपाईँहरूलाई देखाउँछु हाम्रो खेततिर के कस्तो भएको छ भनेर होइन। अनि यसपालि चाहिँ फर्सी राम्रो छैन क्या, फर्सी राम्रो हुँदै भएन। अब लाउन नि धेरै नलागेको, स्याहार्नै दुःख के। अनि उमा लाउनु सट्टा चाहिँ, खेतमा लाउनु सट्टा चाहिँ हामीले यसपालि यस्तो दामी तरिकाले बारीमा लगायौँ क्या, पाखाबारीमा। पाखाबारीमा चाहिँ अलिक पछिसम्म हुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि खेतमा कम गरेर अनि पाखाबारीमा ला। अरूले चाहिँ खेततिर त डोकोको डोको लिएर खान् क्या। के फुल हेर्नुभयो तपाईँले? हो फुले हा देखाइदिनु त, कस्तो काइताको भाइ हो।
उसले
अब गरी हिँड्नु दर्रो बनाएर लौरो टेकेर अलिकति बाङ्ग्यो नत्र दामी खाने होइन।
अलि बाङ्गेको आगा सिका राखेको हुन्छ नि।
हाम्रो खेतको भ्यू चाहिँ सबैजनाको मकै चाहिँ आमामामा कस्तो दामी देखेको देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ सर्लक्क यसरी छुट्टिएको छ नि त, यसरी मकै बारीमा जहाँ चाहिँ यहाँदेखि तल उतैसम्म छ नि त होइन। यसपालि कसरी स्याहार्ने हो त्यो मलाई पनि थाहा छैन है भन्नुपर्दाखेरि। अनि देख्न सक्नुहुन्छ हाम्रो मकैहरू चाहिँ कस्तो कस्तो भइसक्यो भनेर। यो चाहिँ अलि पछि रोप्या भए भएर यत्तिको बना भएको छ होइन, भरे यो सेतो जुङ्गा आएको छ क्या। अनि यो चाहिँ अलिक चाँडै रोपेको, लगभग मकै खाने पोली खाने बेला हुन्छ जस्तो लागिसक्यो होइन। म तपाईँहरूलाई देखाउँछु, अरू पनि देख्न सक्नुहुन्छ हाम्रो मकै बारीहरू यस्तो छ कि यस्तो छ होइन। यत्रो विधि मकै क्यारी स्याहार्ने होला यसपालि, बडो चिन्ता लागिरहेछ अहिलेदेखि नै। अनि देख्न सक्नुहुन्छ ए गन्धे झार देख्न सक्नुहुन्छ, भयाभरको छ। अनि यहाँ पनि यो पछि लगाएको नि यत्रो यत्रो भयो क्या। अनि बोडी पनि हल्का छिङ्गा लाग्न थाल्यो, बोडी पनि त्यस्तो विधि छैन, बोडी चाहिँ भर्खर भर्खर छिङ्गा लाग्न थाल्यो क्या। मकै चाहिँ यतिको मना भएको छ है साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो मकै। अनि यो हाम्रो बारीतिर चाहिँ देख्न सक्नुहुन्छ, यो देख्न यसरी चरा चरा बनाएर खाइदिएर है, दुम्सीले हो कि केले हो पुरा यता यता नि देख्न सक्नुहुन्छ, यता यता पनि त्यता नि खाइदिएछ है। ऊ यहाँ पनि खाएर चाहिँ यस्तरी यहीँ पनि खान्छ बाबै नि, सबै मकै जति दुम्सीले भ्याउनु लागेछ। फर्सी साथीहरू, हाम्रो चाहिँ फर्सीहरू यसरी फल्न थालेर चाहिँ यसपालि बोट चाहिँ राम्रो भएन होइन, देख्न सक्नुहुन्छ फर्सी यता पैँयालै भइसकेको छ। हामीले चाहिँ यसपालि चाहिँ धेरै फर्सी लगाएनौँ कि अलिअलि मात्रै लगाएको, त्यही पनि यो स्याहारै भएन क्या, स्याहारै गर्दैनौँ, मलै हाल्दैनौँ मेन कुरो त। तर पनि मल नहाले पनि फलिराखेको छ क्या साथीहरू। आउनु न सानो, म टिप्छु कि तपाईँ टिप्नु? यता यता ठुल्ठुलो छ अलि। यस्तोमा त छ अनि के फल्छ त फर्सी बरा। कतिवटा टिप्ने फर्सी? फर्सी है सानो सानो खाले रहेछ यसपालि त, कता कता खाले ठुल्ठुलो यो नि टिप्नु। अनि कता हो मैले अघि पनि देखाएको थिएँ। कता हो कता हो कता हो, यो पहेँलो भएको नि टिप्दिउँ, यत्रो यत्रो नि टिप्दिउँ। कता लिएर जाने हो त? के भयो यस्तो यो अहिले पाक्ला जस्तो। फर्सी फर्सी कति ठुल्ठुलो फर्सी छ देख्न सक्नुहुन्छ। तने बढी तने यिनीहरू चाहिँ छिप्पिसकेको रहेछ क्या। फर्सी मुन्टाई देख्न सक्नुहुन्छ। यो चाहिँ हरिदियो बारीको हामीले टिपेर लिएर आएको हो। हाम्रो बारीमा खासै राम्रो छैन नि त। हरिदिएको चाहिँ यस्तो दामी भएको रहेछ क्या। बारीमा चाहिँ फेरि हाम्रो यस्तो राम्रो छ, फेरि बारीमा नि खान थाल्यो खान। के भयो रक्सी मातेको जस्तो भयो नि त म त।
मुन्टा कस्तो कलिलो कलिलो कति राम्रो छ है। लिनुहोस् ल, म चाहिँ विमला दिदी घर आएँ। अब हेलो भन्नु, सन्चै हुनुहुन्छ भन्नु न।
हेलो, सन्चै हुनुहुन्छ?
के गर्नुभयो तपाईँले? यो घाँस केलाई हो?
बाख्रालाई, गाईलाई।
बाख्रा र गाईलाई? ए के भन्ने त अरू सिरु नातिनीको च्यानलमा के भन्ने त?
को सब बोल्या हो?
अब मैले भिडियो बनाएको तपाईँलाई देखाइदिएँ क्या। खै चिरिच्याट्ट राम्रै हुनु पर्यो नि, चिरिच्याट्ट राम्रै हुनु पर्यो।
अब भएको चिज पनि फालेर लाने बेला के को राम्रो हुनु पर्यो।
अनि विमला दिदी घर आएको कि? विमला दिदीको घर चाहिँ म तपाईँहरूलाई आज होम टुर गराउँछु है साथीहरू। विमला दिदीको देख्न सक्नुहुन्छ प्याज। तपाईँको पाहुना आयो?
मेरो पाहुना त बेलुका दिउँसो क्या।
बेलुका पो हो? के को मासु हो यो?
हाँसको मासु।
ओइ हाँस काट्दै
अनि भान्जाले नि भान्जा नि खाने भन्यो नि त।
को भान्जा?
सम्झन पठाइदियो अरे।
आहा ए
हिजो आउनु भएको रहेछ, अनि आएर नि गइसक्नु भएछ हामी त हस्पिटल।
ए आमा हो, यहाँ त हाँसको मासु पाक्दै पो रहेछ त, यतै आउनुपर्छ क्या हो।
भित्रको
यहाँ विमला दिदीले खै त
हुन्छ कि
ए आमा हो, रोटी सोटी पोलेर आज त विमला दिदी त मान्छे बमफुली दसैँ नै तिहार बमफुली बनाएर
बमफुली पनि बनाएको छ, बमफुली पनि बनाएको छ। खाऊ आऊ
ए चिल्लो हुन्छ। म त भो पर्दैन, कहाँ मासु पाकिरहन्छ त, म त यति खान्छ नि जान्छु।
एकछिन पख, मासु पाक्छ।
आइया भयो हेर हाँसको मासु।
ग्यास सकिहाल्यो।
ल ओहो नि विमला दिदीको त वाटरमेलन त यत्रोबाट भएछ, यत्रोबाट भएछ। यो बिउ दिएको होइन त हामीहरूलाई नि हो, यस्तो लोकल राम्रो हो अरे क्या ऊ विमला दिदी देख्न सक्नुहुन्छ वाटरमेलन। ए विमला लौ न, विमला दिदीको घरमा बनेको चिज होइन, पाहुनालाई बनाएको चिज।
नुन हालेन होला बनाएर ल्याएको के छैन अझ मेरो पाहुनाले खाने चिजहरू होला।
हाले। अब यो तिहारमा मात्रै बनाउने हो नि त साथीहरू होइन, तर विमला दिदीले चाहिँ अहिले बनाउनु भएको है।
अब मेरो दाइ तिहारमा कहिले आउनुहुन्न नि त,
तिहारको भाग।
तिहारको भात
अब विमला दिदी भएन एकदम ठिक्क छ।
चर्को भाषा छैन, चर्को भाषा
अब विमला दिदीको घर आएर फेरि पकाए चाहिँ देखायो, खुवाउन चाहिँ खुवाएन भनेर भन्छ भनेर है मैले तपाईँहरूलाई देखाएँ साथीहरू, देख्न सक्नुहुन्छ बिहान बिहानै। ल निन्द्रा लाग्यो रे, मेला बिहान भएन, निन्द्रा लाग्यो भन्दैन क्या अहिले।
लट्ठबर घाँस ए
हेर्नु न भाइ, जामठुल मामी हो दिदीले कालो लाएर 3 पोका लागेर कि यो कपालमा।
कति राम्रो भएर आएको नि त।
अनि कालो चिलाएर कस्तो भएको
अनि कति रारो भएर आएको त नि।
तिन पोका होइन, जब यति मुसा पुसार जति कपाललाई पनि तिन पोका लायो भने
अनि तिन पोका लाग्यो भने दङ परे म त।
लामो गर।
होइन यस्तो हो।
निचाको बुढो झराएको यो लामो।
ल अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ फेरि घैया गोड्नको लागि। आज चाहिँ घैया गोड्नको लागि म चाहिँ फर्स्ट टाइम हो जेठी सासूहरूको। अनि हातमा कुटो छ, अनि देख्न सक्नुहुन्छ हाम्रो सबैजना खेताला टोलीहरू।
साइली सासूको मात्रै ठगिहाल्यौँ नि, साइली सासूको मात्रै।
यही होइन त,
घरमा कोही पनि नभएर अनि बुढी।
अनि
यही होइन त।
हो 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 हो, एक ठाडो झन्डैले एक ठाडो गोडिसकेछ।
तिमी अर्को हो नि तिम्रो अस्ति नै
ल हिँड्नु नि छिटो।
घरको धन्य त ओहो त टाटो भएछ त।
घरको धनियाँ सधैँ टाठो हुनु परिहाल्यो नि। ओहो सबै ए मेरो त छुट्टै, म त जारा होइन हुन्छ। ल मेरो जस्तो चप्पल त कसैको पनि छैन। ल सबैको हिप्पो हिप्पो हो क्या।
यहाँ हामीले झन् भिम देखाइ, हेर त यहाँ भुइँमा यो भिए चप्पलको यसको नाम यहाँ छुट्टै हो।
हात्तेरी नाम
ल ल हिप्पो हिप्पो रहेछ मेरो यहाँ।
हिँड न, कस्तो लात्ताले हान्दै हिँडेको।
कहाँ?
ढोक लगाइदिनु।
नाम लेख्यो के चप्पलमा?
चिसो छ क्या हो?
हेलो जेठो सासू, के छ खबर?
एकदम ठिक छ, ठिक छ, धान ठिक छैन।
ठिक छ?
अनि त
ल ल अब ठिक बनाइदिनु।
म जान्न त्यहाँ पच्चिने होइन, पछ्याउने मान्छे माझमा अनि
म त कट्टो मर्न सक्दिनँ म त।
त्यो लाउनु पर्यो, बाधा भएछ नि लगाउनु।
तपाईँहरूको कलर मन पर्नु पर्यो हामीले लगाएको फेरि म
त्यतिखेर अलि लाग्छ
अब तपाईँहरू कस्तो कलरको लाउँदा लाउँदा कट्टु लाउँदा तिम्रो यहाँ त तिम्रै जस्तो रहेछ।
अलि यता होला नि।
के अरे यहाँ भिडियो गरेर होला नि, भिडियो गर्ने बित्तिकै
म त यादै
म हालिदिन्छु, म काट्दिनँ।
त्यो काटेर हालिदिन्छु।
यहाँ ठुलोमा काट्दिनँ है, म यत्तिकै हालिदिने हो।
किन काट्ने त?
काट्दैन।
तिम्रो भनेको धान भने अब के अर्थ छैन।
धान यो धान भने धान।
अनि
तिम्रो जस्तै रहेछ धान भनेको। धान त उनकै त हो नि, अरू के गोडिया भन्छ नि।
सबै धान एउटै होइन, ठुल्याएको कस्तो खालको।
ठुलामाको हर्रे हो।
यो सुक्खा दुई अनि अरूको के अरे के धान रे?
सुक्खा तिन।
सुक्खा 3 4 धान।
ल अब चाहिँ यस देख्न सक्नुहुन्छ, हामी चाहिँ खाजा खाने बेला भयो। ल ल अब चाहिँ टाइम खाजा खाने, भक्का भक्या जाँड कोदो जाँड।
म बस्दिनँ क्या। कहीँ बस्नु तपाईँ?
बस्नु, म नि यहीँ बस्छु। ठुलो मामीले त गुन्द्रुक खानु हुँदैन, मलाई दिन्छ,
ल्याइदिएको त मलाई।
गिलास डुबिहाल्यो नि।
त्यही त होइन।
मलाई दिन्छ।
लिन अलिकति ओछ्यान।
आज त तपाईँलाई त मनपर्ने चिज मात्रै रहेछ, करेला नि रहेछ।
चोलो छैन ल्या होइन।
खै कसलाई चोलो ल्याउने होला है?
तिनीहरूको पलासीमा
साइन ल्याउ त, पलासी ल्याउ त एउटा।
यहाँ भोके भाउजू नल्याउनु।
म एक्लै के रक्सी खानु भन्नु न।
म एक्लै के रौसी खानु त?
अनि खै ल्याउनु यता मान्छे।
माधेर ल्याएको रातै भइसक्यो गिलास भने।
बो नहाल्नु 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 के लाग्छ?
धन्यवाद।
ठिक्क हुने रौसी ल्याइदिएको छु।
किन जाँदाहरूले कपाल खाँदैन? खाँदैन कि किन खान्छ कि?
के राख्दै ठुल्यामाले तपाईँलाई?
यत्रो बोतल
कत्रो बोतल राख्दै खाएर
दुई गिलास जाने।
जम्मु खै?
दुई गिलास जाने, दुई गिलास खाए त पुगिहाल्यो नि।
ए एक गिलास हाल्यो।
ल कस्तो लुगा कसिया हो कि फेरि मरुन्जेल कसिया त।
ल ल ल खाम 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 साथीभाइहरू। ल गयो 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 मुखतिर गयो गयो।
अब पानी चाहिँ चिसो खा, फेरि चिसो खा।
पानी चाहिँ तातो खा, ऊ चाहिँ अनि चिसो। हर दिदी
स्प्राइट खा।
ल्याउनु पानी लिइरहेको कसले ल्याएको?
मिठो त खा। आज त गोरा मान्छेलाई कालो कपाल रातो सिमरी कस्तो राम्रो देख्या।
ल्याउनु पानी टोर्न ल्याउनु एउटा त।
ओइ पानी ल्यान जाँडा हालौँ।
आमा नि खान्छ है। यो किन एउटा पानी देऊ न उता, देऊ त एउटा पानी।
माटो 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 पानी भयो।
एक बोतल, एउटा होइन एउटा एक बोतल।
बेसरी बाक्लो लामा बुढीलाई पनि खाजा खानु बोलाउनु।
आइ अब बोलाउनु पर्छ त्यो जाँडिलो मान्छेलाई। म बनाउँछु भनेर म बनाइदिन्छु नि, म ल्याउनु म बनाइदिन्छु भनेर म बनेर
एउटा आएर एउटा बुढो झाडु फालिदिन्छ होइन। कस्तै च्यारारै गरे हो।
अनि चिसोमा नि पानी हालेर खाने।
पानी हाल्ने हो सधैँ।
तर गुन्द्रुक चाहिँ दामी मिठो हो। ठुलो मम्मी तपाईँले मलाई गुन्द्रुक दिन्छ भने होइन? धन्यवाद। ठुलो मम्मीले खानुहुन्न गुन्द्रुक। करेला नि, करेला खानुहुन्छ?
खै करेला तितो छ है छैन?
तितो होइन।
अहिले खानु पर्ला नि।
के भयो
अहिले पनि नसम्झी बाँदर ल बारीमा आयो क्या जस्तै।
टाढा टाढा भएको छोरछोरीलाई नसम्झिने, पहिले बाँदरलाई सम्झिने।
धेरैचोटि के
सबसे धेरै बाँदर सम्झिन्छ। भाग्यमानी हो नि त बाँदर, सबैले सक्ने
सबैले माया गर्छ है।
माया लाग्छ म त बाँदरलाई त। त्यो मोडादेखि त अझै माया लाग्छ।
यो बारी आधा भयो अब आज गोडेर।
अहिले है
त्यो त हुन्छ, अलिक भएको छैन होला।
आधा भयो यो तुलसी।
मेलामा सारिदिइरहेको छु।
ल हामी चाहिँ यहाँ एकछिन भ्याएर बसेको, उहाँ जेठी सासूले गाली गर्ने बेला भइसक्यो अहिले।
माइली सासूले गाली गरेर
गाली गर्दैन है, आँखा कान छालिरहेको छु।
ए यो दुईजना दिदीबहिनी झगडा गरेको छ, के भन्छ कहिले के भन्छ कहिले के भन्छ है।
उसको मेला सारिदिएछु।
मलाई गाली मात्रै गर्छिन् के,
यो बहिनी ठिक छैन क्या, यो बहिनी ठिक छैन।
अचम्मै हेला गर्छिन्।
उसको मेला सारिदिएछु, बिउले भन्दा पनि टेर्दैन, एउटा दुईवटा सार भन्दा पनि टेर्दैन।
दिएछु त मैले, मैले कति बिउ दिएको छु।
अनि के गरौँ त म?
लड्नु न लड्नु अझै।
बो उसैले सक्दैन, उसै जित्छ।
बहिनीले जित्छ, म बुढी भइसक्यो।
बो आमा बो
हामीले चाहिँ यहाँसम्म भ्यायौँ। अब कति ठाडो होला? 3 ठाडो
सात ठाडो हुन्छ,
4 ठाडो हुन्छ।
बिचरा
सात ठाडो कि सात ठाडो,
ल जाम अब जाम जाम।
ठाडो हुन्छ।
भान्जी तपाईँलाई एक्लै छोडिदियो नि त सघाउन
ठिक छ, पछि आउने 3 बजे आथिस्।
हो।
ठिक छ।
उसको टाइमै 3 बजी हो त, के गर्नु त बिचरा।
ल ल भ्याएन गाइज, आज भ्याएन। भ्याएर उहाँ कहाँ कहाँ जाने भनेर हर दिदी? अँ दिदी आज भ्याएर कहाँ जाने भनेको थियो तपाईँले?
हाम्रो बदम गोड्न,
गइहाल्यो नि अब बन्द।
अब भोलि बिहान कस्तो हुन्छ?
हाम्रो बदम गोड्न जाने भनेको थियौँ, झन् ठुल्याएकै बस्यो।
ल बिहान हाल्यो नि त ठुलेर।
यहाँ यति यत्रो छ मेला।
बिहानमा यति